आज चाहिँ फ्यामिलीको बारेमा टिचिङ भएको कारणले गर्दाखेरि हुन त म त्यस्तो धेरै अनुभवी व्यक्ति पनि छैन, अनेस्टली भन्नुपर्दा। हामीभन्दा यहाँ कति धेरै परिवारको बारेमा सिकाउन सक्ने हाम्रो माझमा आमाहरू हुनुहुन्छ, हाम्रो दिदीहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ, एल्डर बाउहरू हुनुहुन्छ, होइन? एउटा जिम्मेवार पाएको कारणले गर्दा सिकाउन गइरहेको छौँ बाइबलबाट। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। आज विशेष गरी हामी यो विषयमा हेर्नेछौँ, परिवार अनि हाम्रो सेवकाई। हालेलुया। यहाँनिर आज हेर्नुहोस् ल, हाम्रो परिवारको बारेमा आज हामी हेर्नेछौँ। त्योभन्दा अगाडि यहाँ मैले एउटा सानो एउटा चित्र कोरेको छु, जहाँ चाहिँ यसरी लिभ the new life भन्दछ। हालेलुया। नयाँ जिन्दगी जिउनु पर्यो अब तपाईँ नि म। कसरी नयाँ जिन्दगी हामी जिउन सक्छौँ भन्दा, जब यीशुलाई चाहिँ क्राइस्ट सेन्टर बनाउँछौँ नि, हालेलुया, जब यीशु चाहिँ तपाईँ नि मेरो जीवनको भित्र हुन्छ नि, सेन्टरमा हुन्छ नि, हामी नयाँ जिन्दगी जिउन सक्दछौँ। हालेलुया। कसरी? Obedience to Christ. जब यीशुको आज्ञालाई पालन गरेर अनि प्रभुको वचन पढेर, तल तल छ the God's word भन्दछ। प्रभुको वचन चाहिँ तपाईँ नि मेरो जीवनमा महत्त्वपूर्ण कुरो हो। प्रभुको वचनबाट हामी सिकाउने अरूलाई, हाम्रो आमा परिवारहरूलाई, अनि आज्ञाकारिता भएर अनि यीशुलाई चाहिँ सेन्टरमा राखेर। आमेन। जब हामी यो गर्दछौँ, हाम्रो जिन्दगी चाहिँ live the new life हुँदछ। यहाँनिर परिवारको बारेमा मैले के के लिएको छु भन्दा, family in the Old Testament. अब हामी हेरौँ प्रियहरू, पुरानो करारमा परिवारहरू कस्तो थियो, अनि म तपाईँलाई नयाँ करारको परिवारहरूको बारेमा बताउँछु। म अहिलेको मोडर्न परिवारहरू, एन्सेन्ट फ्यामिली, उहिलेको हामीभन्दा धेरै अगाडिको परिवारहरू कस्तो थियो त्यो बारेमा हामी हेर्नेछौँ। In modern Western culture, the nuclear family consist of father, mother and children भन्दछ। हालेलुया। यो अहिलेको नयाँ करारको परिवारहरू चाहिँ कस्तो हुँदछ भन्दा, मोडर्न वेस्टर्न कल्चरको कुरा गर्दैछु मैले। त्यहाँ बाउ हुन्छ, आमा हुन्छ अनि नानीहरू मात्रै हुन्छ, अरू हुँदैन। तर पुरानो करारमा चाहिँ के हुँदछ भन्दा, major term related to the family, पुरानो करारमा परिवारसँग सम्बन्धित चारवटा प्रमुख विशेषताहरू चाहिँ के छ भन्दा, पिपल, मानिसहरूलाई पनि परिवार भनेको छ त्यहाँनिर। The nation of Israel भन्दछ। हालेलुया। ट्राइब्स, 12 कुल, याकुबको 12 कुलहरू, त्यहाँ परिवारहरू हामी देख्दछौँ। क्ले भन्दछ, CLAN, यो एउटा कुल हो। Less than tribe, more than family भन्दछ। हालेलुया। अनि the house of father भन्दछ। तपाईँले न्यायकर्ताको पुस्तकमा पढ्नुभयो भने यो विशेषताहरू तपाईँले पुरानो करारमा पाउनुहुन्छ। आमेन। परिवारसँग सम्बन्धित चारवटा प्रमुख विशेषताहरू पुरानो करारमा। Family in the Old Testament, पुरानो करारको परिवारहरूको बारेमा हेर्नेछौँ। अब इजरायली परिवारहरू कस्तो थियो भन्दाखेरि, पाट्रिनियल भन्दछ, PARTI, पाट्रिनियल। यो चाहिँ कस्तो भन्दाखेरि डिसेन्डेड थ्रु the father भन्दछ। आज हामी सिक्नेछौँ ल, किनभने म प्रचार गर्न आएको होइन, आज टिचिङको लागि आएको। हालेलुया। यो पाट्रिनियल भनेको चाहिँ डिसेन्डेड थ्रु the father, बाउबाट आएको कुरोहरू, परिवारहरू जति पनि बाउबाट आउँछ नि, त्यसलाई चाहिँ यो पाट्रिनियल भन्दो रहेछ। अनि अर्को चाहिँ पाट्रिलोकल भनेको चाहिँ वुमेन जोइन मेन्स फ्यामिली भन्दछ। आमाहरू चाहिँ बाउपट्टिको परिवारसँग जब जोडिन्छ, त्यो परिवारलाई चाहिँ यो भन्दो रहेछ। आज हामी पनि जोडिरहेको छौँ नि त, होइन? कतिजनाले भन्दछ आमाहरूको चाहिँ थर नै हुँदैन, के अरे ऊ अर्कै भइहाल्छ। मगर छ भने बिहा गरेर राईसँग बिहा गर्यो भने के हुन्छ? राई नै हुन्छ। त्यस्तै अनि अर्को भनेको चाहिँ पाट्री एल्चर होला, father in the charge of house, rules of father भन्दछ, होइन?
बाउ चाहिँ त्यो घर परिवारको विशेष व्यक्ति हुँदछ, जसले चाहिँ सबै रुलहरू उसले गर्दछ भन्दछ है, सबै रुलहरू गर्दछ। अनि त्यसलाई चाहिँ पाट्रिआर्चल भन्दो रहेछ, आर्चल। अब प्राइमेरी रेस्पोन्सिबिलिटी चाहिँ के के हुँदछ जब बाउ चाहिँ हेडसिप हुँदछ भने उसले के गर्नु पर्दछ, उसको कर्तव्यहरू के छ जब ऊ हेडसिप पोजिसन चाहिँ बाउको चाहिँ पुरानो करारमा बाउ चाहिँ सबैभन्दा विशेष व्यक्ति हो। बाउ चाहिँ अहिले पनि छ, तर पुरानो करारमा चाहिँ बाउ चाहिँ एकदमै बाउको सल्लाहमा मात्रै छोराछोरी चल्नुपर्छ, बाउको निर्णयमा सबै नानीहरूले के गर्नुपर्छ, हिँड्नुपर्छ। त्यो एकदमै कडा कानुनहरू थियो पुरानो करारमा। यो इजरायलीको परिवारहरूको बारेमा म बोल्दैछु। जब ऊ हेडसिप पोजिसन जब बाउले लिन्छ, उसले के गर्नुपर्छ भन्दा रेस्पोन्सिबिलिटी फुलफिल गर्थ्यो। हालेलुया। जम्मै कर्तव्यहरू जति पनि उसले गर्नुपर्ने कुराहरू चाहिँ उसले गर्ने कामहरू उसले त्यो बाउले गर्नु पर्थ्यो। तर शक्तिमा होइन भन्दछ, not power. अनि अर्को चाहिँ not privilege पनि भन्दछ। विशेष अधिकारमा उसले गर्नु मिल्दैन थियो। मेरो अधिकार छ मैले गर्नै पर्छ भन्ने होइन, होइन। Position, headship position was responsibility, not power, not privilege भन्दछ। आमेन। आज कस्तो छ हाम्रो परिवारहरू, तर पुरानो करारमा चाहिँ यस्तो परिवार थियो, इजरायलीको परिवारहरू यस्तै थियो। अनि major threat to a human security in ancient Israel were polygamy, बहुविवाह होइन, अनि अर्को डिभोर्स, विडोहुड, विधवा अवस्थाहरू। यो चाहिँ यस्तो अवस्था थियो, खतराहरू थियो आमा दिदीबहिनीको लागि। त्यो बेला सुरक्षा थिएन, खतरापन चाहिँ के थियो भन्दा बहुविवाह धेरै नै हुन्थ्यो, अनि अर्को डिभोर्स धेरै हुन्थ्यो, अनि अर्को भनेको विधवापनहरू धेरै थियो। अब हामी अर्को हेर्नेछौँ, the primary responsibility of father in the ancient Israel. पुरानो करारको बाउ आमा बाउको कर्तव्य चाहिँ के थियो, उसले के गर्नु पर्थ्यो त्यतिखेर? अब हामी यो हेर्नेछौँ। यहाँ हेर्नुहोस्, leading the family in the national festival भन्दछ। पुरानो करारको बाउहरूले चाहिँ जति पनि राष्ट्रको कुनै पनि चाडपर्व हुन्थ्यो नि, त्यो चाडपर्वमा चाहिँ बाउ भइसकेपछि उसले परिवारलाई लिडिङ गर्नुपर्ने हुन्थ्यो, यसरी लिड गर्थ्यो उसले। अनि त्यति मात्रै नभएर providing family basic need for food, shelter, clothing and rest भन्दछ। जति पनि उसले बेसिक निडहरू थियो त्यतिखेर चाहिने कुरा, खानाको लागि, बस्नको लागि ठाउँहरू सबै बाउले नै जिम्मेवार उसले गर्नु पर्थ्यो। अनि defending household against outside threat भन्दछ। जति पनि बाहिरबाट आउने थ्रेटहरू हुन्छ त्यतिखेर चाहिँ बाउ भइसकेपछि त्यो सबै कुरालाई चाहिँ उसले सुरक्षा गर्नुपर्ने थियो परिवारहरूलाई। सर्भिङ एज अ एल्डर भन्दछ। एउटा एल्डर भएर परिवारको मेन व्यक्ति भइसकेपछि, बाउ भइसकेपछि कर्तव्य के थियो भन्दा उसले चाहिँ एउटा परिवारहरूलाई चाहिँ सर्भ गर्ने, सेवा गर्ने, हाउस होल्डलाई अफिसियली एसेम्ब्ली सिटिजन भन्दछ। रुथको पुस्तकमा तपाईँले पाउनुहुन्छ त्यो। जस्तै सुकै अवस्थामा पनि एउटा बाउ भइसकेपछि उसको कर्तव्य उसको परिवारलाई उसले सुरक्षा गर्नुपर्छ। हालेलुया। पुरानो करारको बाबाहरूले यसरी जिम्मेवारहरू निभाएको थिए। Maintaining family members wellbeing and harmonious operations of the family unit भन्दछ। परिवारहरूलाई नियन्त्रण गर्ने, एकतामा राख्ने, and implementing decision made at the clan and the tribal level भन्दछ। एउटा घरानामा भइसकेपछि त्यो डिसिसनहरू कस्तो निर्णय गर्नुपर्छ बाउले नै गर्नु पर्थ्यो, अरूले गर्दैन, आमाहरूले गर्दैन थियो। बाउ छ, बाउले गर्नुपर्छ। सबै निर्णयहरू चाहिँ कसले गर्थ्यो? बाउले गर्थ्यो। कतिवटा कुरो राम्रो पनि थियो पुरानो करारमा, कतिवटा कुरो नराम्रो पनि थियो। प्रियहरू, मैले आज यस्तै हुनुपर्छ भनेको चाहिँ होइन, तर म तपाईँलाई बोल्दैछु father responsibility towards the son. त्यो समयमा विशेष गरी पुरानो करारमा छोराहरूलाई चाहिँ बाउहरूले धेरै ठुलो भूमिका निभाउनु पर्थ्यो। छोरीलाई भन्दा पनि छोरालाई के गर्थ्यो? Naming their children together with their wife भन्दछ। नानीहरूको नाम राखिदिने, आमा बाउ मिलेर दुईजनै मिलेर चाहिँ नानीहरूको नाम राखिदिन्थ्यो।
सर्कमसाइसिस भन्थ्यो, खतना गर्ने कामहरू बाबाले नै गर्थ्यो। आठौँ दिनमा खतना गर्ने कामहरू बाउले गर्ने गर्दथ्यो। अनि त्यति नै मात्रै नभने पालन पोषण गर्ने, स्पिरिचुअल डेभलपमेन्टको लागि कसरी आत्मिक जीवनहरू चाहिँ मा पालन पोषण गर्ने, यो कामहरू पनि बाउले नै गर्नु पर्थ्यो। इन्स्ट्रक्टिङ होइन, son in the way of wisdom, developing the character, skill for life and follow in the father's step भन्दछ। जब बाउ पछाडिको छोरा बनाउनुको लागि चाहिँ बाउले नै भूमिका निभाउनु पर्थ्यो। हालेलुया। सबैले भन्छ हालेलुया। डिसिप्लिनिङ, आफ्नो छोराछोरीहरूलाई अनुशासनमा राख्ने जिम्मेवार पनि बाउलाई नै दिएको थियो। छोराछोरी कस्तो हुनुपर्छ, कस्तो बाटोमा हिँडाउनुपर्छ, यो डिसिप्लिनमा राख्ने कुरा पनि जिम्मेवारहरू बाउले नै गर्नु पर्थ्यो। अनि arranging for their son's marriage त्यो सुटेबल वाइफ हुँदछ। हालेलुया। जेनेसिसको पुस्तकमा तपाईँले उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ, बाउ भइसकेपछि छोराछोरीको विवाह पनि बाउले नै गरिदिनुपर्छ। कस्तो कन्या खोज्ने, छोराको लागि कस्तो कन्या आवश्यकता छ, यो कुरो चाहिँ बाउले नै गर्दथ्यो। अनि pronouncing blessing on their sons prior to the death of father भन्दछ। आशिषको कुराहरू बोलिदिने, बाउ जब मर्न आँटे नि उसले छोराहरूलाई आशिष दिन्थ्यो। त्यो चाहिँ पुरानो करारको कुराहरू म गर्दैछु प्रियहरू। अनि डटरहरूलाई चाहिँ कस्तो रेस्पोन्सिबिलिटी थियो? बाउ भइसकेपछि पिताले छोरीहरूलाई कस्तो उसले कर्तव्यहरू भूमिकाहरू निभाउनु पर्थ्यो। छोरीहरूलाई चाहिँ प्रोटेक्टिङ गर्नु पर्थ्यो प्रियहरू। कोदेखि भन्दा छोरा मान्छेदेखि। They would marry a virgin thus bringing honor to his name and purity to their husband भन्दछ। आज यस्तो छैन, तर पनि त्यो समयमा दिदी बहिनीलाई चाहिँ बाउ भइसकेपछि बाउलाई धेरै चिन्ता हुन्थ्यो त्यतिखेर। कसरी मैले मेरो नानीलाई छोरीलाई जोगाउनु होला, पुरुषहरूदेखि कसरी जोगाउनु होला, किनभने त्यो बेला आदरको कुरोहरू हुन्थ्यो परिवारमा। कथमकाल छोरी केही भइदिएको भयो भने, विवाह विच्छेद भयो भने के हुन्छ? अनि उनीहरूले जहिले पनि प्युरिटीको कुरोहरूलाई महत्त्वपूर्ण दिन्थ्यो प्रियहरू। भर्जिन हुनुपर्छ, छोरीहरू चाहिँ भर्जिन हुनुपर्छ विवाह हुनुभन्दा अगाडि। त्यो कुरोलाई चाहिँ विशेष बाउहरूले परिवारहरूले धेरै फिक्री चिन्ताहरू गर्दथ्यो। किनभने वैवाहिक जीवनमा गइसकेपछि बेस्ट उसको हस्बेन्डले पाउनुपर्छ, त्यो अधिकार हो उसको। यस कारणले गर्दा त्यो प्युरिटी टु their husband भन्ने कुरो चाहिँ जिम्मेवार चाहिँ बाउहरूले आफ्नो नानीहरूलाई जिम्मेवार तरिकाले हुर्काउने कामहरू गर्थ्यो। त्यति मात्रै नभएर arranging for his daughter marriage, finding suitable husband, making a proper arrangement भन्दछ प्रियहरू। कसरी त्यो विवाहलाई चाहिँ सबै कुरालाई सम्पन्न गर्ने, कस्तो पाहुनाहरू बोलाउने, कस्तो तरिकाको उसको लागि लोग्ने चाहिन्छ, छोरीको लागि ज्वाइँ खोज्ने काम पनि कसले गर्थ्यो? बाउले नै गर्थ्यो। आफै खोज्दैन थियो त्यतिखेर। हाम्रो आमाहरू हुनुहुन्छ यहाँनिर, आफै खोज्नु मिल्दैन थियो, बाउहरूले नै खोजिदिनु पर्थ्यो। इजरायली परिवारहरू थियो। इन्स्योरिङ भन्दछ, त्यो भनेको चाहिँ के भन्ने, दाइजो प्रदान गरी उनको छोरीको सुरक्षा सुनिश्चित गर्थ्यो। त्यतिखेर दाइजोको चलन थियो त्यतिखेर। जब दाइजो धेरै दियो भने चाहिँ मेरो छोरी चाहिँ के हुन्छ, सुरक्षित हुन्छ, छोरीलाई कसैले पनि केही गर्न सक्दैन भनेर उनीहरूले त्यो कसरी हुन्छ दाइजोहरू प्रदान गर्ने कामहरू पुरानो करारमा गर्ने गर्थ्यो। आज त्यो चलन त आज पनि मोडर्न फ्यामिलीमा पनि छ नेपालतिर, होइन? कसरी छोरीलाई सुरक्षा राख्ने त्यो बाउको जिम्मेवार हो प्रियहरू। यस्तो जिम्मेवारहरूले गर्थ्यो, कसरी उसलाई चाहिँ सुरक्षा गर्ने, providing security for his daughter in case their marriage fail भन्दछ। वैवाहिक जीवन विच्छेद भयो भने कसरी चाहिँ उसलाई सुरक्षा गर्ने, त्यो कुरोहरू चाहिँ बाउहरूले गर्थे प्रियहरू। आजको बाउहरू कस्तो छ म जान्दिनँ, तर पनि त्यतिखेरका बाउहरूले यो भूमिकाहरू जिम्मेहरू निभाएको थियो। Instructing his daughter in the scripture, बाइबलको वचन आधारमा सिकाउने कामहरू पनि बाउहरूले नै जिम्मेवार गर्ने गर्थ्यो। अब आउनुहोस् हेर्नुहोस्, छोरी मान्छे वैवाहिक जीवनमा बाँधिसकेपछि उत्पत्तिको पुस्तकमा जब हामी पाउँछौँ 1 र 2 पढ्यौँ भने, man is said to have been Created by God in his own likeness भन्दछ, हैन? भेदभाव गरेको छैन त्यहाँनिर। वाइफ एन्ड मदरको बारेमा म कुरा गर्दैछु। आफ्नै स्वरूपमा परमेश्वरले सृष्टि गरिदिनु भएको आमालाई, छोरी मान्छेलाई, छोरा मान्छेलाई। अनि अर्को पोइन्ट्स म बताउँदैछु। The men and womens are said to have joint responsibility for subduing the earth and cultivating भन्दछ है। भनेपछि यहाँनिर विशेष गरी के पाउँछौँ भने जब यीशुले मानिसलाई, स्त्रीलाई बनाउनु भयो, उहाँले जोइन्ट रेस्पोन्सिबिलिटी दिनुभएको थियो दुईजनालाई नै कर्तव्य। अब चाहिँ यो गर्नुपर्छ तिमीहरूले, फल्दै फुल्दै पृथ्वीमा भरिँदै के गर भन्ने आशिष चाहिँ परमेश्वरले दिनुभएको थियो। अनि सुटेबल हेल्पर भनेर चाहिँ विशेष गरी छोरी मान्छेलाई परमेश्वरले बनाउनु भएको थियो, सहयोगीको लागि बनाउनु भएको थियो। अनि जुन भित्र त्यो यो करणबाट निकालेको कारण चाहिँ के हो भन्दाखेरि जहिले पनि उसको श्रीमानसँग डियर भएर बसोस्, क्लोज भएर बसोस् भन्नेको लागि हो। अब म विशेष गरी तपाईँलाई आमा दिदीबहिनीले गर्नुपर्ने कर्तव्य जिम्मेवारीको बारेमा म बोल्न गइरहेको छु। पुरानो करारमा एन्सियन्ट इजरायलकै बारेमा हामी हेरौँ। Wife and mothers often name their children भन्दछ। दुईजनाले नै नामहरू, नानीहरूको नामहरू दिने गर्दछ। जब हितोपदेशको पुस्तक तपाईँ अनि मैले पढ्छौँ, mother responsibility towards their childrens are food, clothing, shelter. हितोपदेशको पुस्तकले भन्दछ, mother's responsibility to her childrens are food, clothing, shelter. आमाहरूको चाहिँ जिम्मेवार के हो भने खाना पकाएर खुवाउनु, लुगाहरू धोइदिनु अनि सुरक्षा कसरी राख्ने, त्यो जिम्मेवार परमेश्वरले दिनुभएको थियो। अनि एन्सियन्ट इजरायलमा चाहिँ primary place for education was home भन्दछ। त्यो पुरानो करारको समयमा इजरायलीहरूले चाहिँ के गर्थे भन्दा स्कुलहरू थिएन, उनीहरूको चाहिँ प्राइमेरी प्राथमिक शिक्षा चाहिँ उनीहरूले कहाँ हासिल गर्थे भन्दा घरमै हासिल गर्थे। त्यो जिम्मेवार चाहिँ कसलाई दिएको थियो भन्दा विशेष गरी आमाहरूलाई दिएको थियो। हालेलुया। प्राइमेरी एजुकेसन आमाहरूले चाहिँ ठुलो जिम्मेवारी निभाउनु पर्थ्यो त्यतिखेरको समयमा। जिम्मेवार कसरी नानीलाई चाहिँ आफ्नै घरमा राख्ने, एजुकेसन, प्राइमेरी शिक्षाहरू शिक्षा दीक्षा गर्ने, स्कुलमा पठाउनुभन्दा अगाडि त्यो जिम्मेवार चाहिँ आमाहरूलाई परमेश्वरले हितोपदेशको पुस्तकमा नि दिनुभएको छ। अनि आमाहरूको अर्को जिम्मेवार के के छ भन्दा mothers should also train their daughters for their future role as a wife and mothers भन्दछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? आमाहरूको अर्को जिम्मेवार के हो भन्दा आमाहरू भइसकेपछि आफ्नो छोरीहरूलाई आमा जस्तै बनाउनु पर्यो पछि गएर। त्यो जिम्मेवार चाहिँ कसलाई दिनुभएको छ? आमाहरूलाई नै दिनुभएको छ। Wife, future wife and future mom, त्यो जिम्मेवार चाहिँ कसलाई दिनुभएको थियो परमेश्वरले भन्दा आमाहरूलाई नै दिनुभएको छ। आफ्नो छोरीहरूलाई कसरी हुर्काउनुपर्छ। आज संसारमा कस्तो भइरहेको छ तपाईँ हामी आफै विचार गरौँ। तर यो जिम्मेवार चाहिँ परमेश्वरले आमालाई नै दिनुभएको थियो। Both mothers and father responsibilities were train up a child भन्दछ। आमा अनि बाउको चाहिँ कर्तव्य चाहिँ के हो भन्दा छोराछोरीलाई शिक्षा दीक्षा दिने, ट्रेन गर्ने काम चाहिँ बाबुआमालाई परमेश्वरले जिम्मेवार दिनुभएको थियो। हालेलुया, आमेन। सबैले भन्नुहोस् hallelujah. According to the book of Proverbs, the purpose of biblical parenting भनेको नि हितोपदेशको पुस्तकमा नि उद्देश्य चाहिँ के थियो? एकदमै बिब्लिकल प्यारेन्टिङ भनेको इन्स्ट्रक्टिङ अनि फियर अफ the lord भन्दछ। परमेश्वरको भय मानेर डरमा हुर्काउनु चाहिँ विशेष, यो चाहिँ विशेष कुरोहरू थियो। उद्देश्य चाहिँ त्यो थियो, wisdom and fear of the Lord भन्दछ। हालेलुया। यो उद्देश्य थियो प्रियहरू। अब आउनुहोस् हामी छोराछोरीहरूको जिम्मेवारी के छ।
The role and responsibility of the children. यो त आमा र बाउको जिम्मेवारीहरू हामीले हेऱ्यौँ। अब छोराछोरीको जिम्मेवार पनि हामी हेर्नेछौँ। The first and foremost responsibility of the children and young people was respect for parent भन्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरोहरू प्रियहरू, फर्स्ट एन्ड फरमोस्ट, सबैभन्दा तपाईँ मैले गर्नै पर्ने, हाम्रो पिताहरूलाई, आमाहरूलाई, बाउहरूलाई गर्नै पर्ने काम के भन्दा आदर चाहिँ गर्नै पर्छ। यो चाहिँ तपाईँ मलाई जिम्मेवार दिनुभएको परमेश्वरले। हामी छोराछोरीहरूलाई, यङ पिपलहरूलाई रेस्पेक्ट, आदर, उहाँहरू चाहिँ आदरको योग्य हुनुहुन्छ। उहाँहरूले बढाउनु भयो, हुर्काउनु भयो, खुवाउनु भयो, त्यतिमा हामीले के दिने उहाँहरूलाई? भनाइदिने कि आदर गर्ने? आदर चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ तपाईँ मलाई छोराछोरीलाई परमेश्वरले दिनुभएको कर्तव्य हो प्रियहरू। Hallelujah. Respect your elder. Young पिपलहरूले आज संसारमा धेरैजनाले गर्दैन। अनि सेकेन्ड एरिया अफ रेस्पोन्सिबिलिटी होइन for children in ancient Israel was helping parent भन्दछ। पुरानो करारको इजरायलीहरूले के गर्थ्यो भन्दा वृद्ध भइसकेपछि त्यो आमा बाउलाई सहयोग गर्ने काम गर्दथ्यो। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। कसरी हुन्छ सहयोग गर्ने? काममा, खेतमा, मेलामा। किन जन्माउनु छोराछोरीलाई? सहयोग गर्छ कि भनेर जन्माएको। आज हाम्रो छोरा एबिनेजर छ, बुढेसकालको पनि के भन्छ नि, मलाई पनि एक्सपेक्टेसन छ क्या, एक दिन यो छोराले मलाई पनि के गर्छ, सहयोग गर्छ होला भन्ने। सबैको त्यही धारणा हुन्छ प्रियहरू। यस कारणले गर्दा हामीले उहाँहरू आदरको योग्य हुनुहुन्छ, हामीले उहाँहरूलाई आदर गर्नुपर्छ नानीहरूले। अब आउनुहोस् हामी नयाँ करारको बारेमा, परिवारहरू कस्तो थियो त्यो बारेमा हामी हेर्नेछौँ। हेर्नुहोस्, अब नयाँ करारको परिवारको बारेमा हामी हेर्नेछौँ। New family in New Testament. नयाँ करारमा परिवारहरू कस्तो थियो, मोडर्न परिवारहरू। Both Jesus and Paul provide significant amount of instructing on the subject of family भन्दछ। येशूले पनि अनि पावलले पनि दुईजनाले नै परिवारलाई कसरी हेरचाह गर्नुपर्छ, परिवारलाई कस्तो तरिकाले हुर्काउनुपर्छ भन्ने कुरोहरू चाहिँ देखाएको कुरोहरू हामी पाउँदछौँ। यीशुको दिनमा जब Jesus day the extended family live together भन्दछ। जब यीशु यो संसारमा हुनुहुन्थ्यो त्यतिखेर त्यो एक्सटेन्डेड फ्यामिली थियो, न्युक्लियर फ्यामिली मात्रै नभएर के एक्सटेन्डेड, धेरै ठुलो परिवार। पहिला पनि त्यस्तै परिवारहरू थियो, सबैजना रुम सेयर गरेर बस्थ्यो, दुईटा तिनवटा रुमहरू होइन, टिपिकली सेयरिङ 3-4 रुम भन्दछ। यीशुको पालोको कुरा गर्दैछु म प्रियहरू। एक्सटेन्डेड फ्यामिली थियो, सबैजनाले उनीहरूले के गर्थ्यो, रुम सेयरिङ गर्थ्यो, खाना सेयर गर्थ्यो, बाँड्थ्यो। यो चाहिँ नयाँ करारको परिवारको बारेमा कुरा गर्दैछु। अनि यीशुले पनि प्रियहरू, परमेश्वर जब यो संसारमा, ख्रीष्ट येशू यो संसारमा आउनुभयो, उहाँले शरीरको आमा बाबुको आज्ञा पालन गरेको कुरो हामी पाउँदछौँ, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो थियो। Respect your parents. त्यत्तिकै आज परिवारको बारेमा हामीले भनेको होइन, किनभने परमेश्वर ख्रीष्ट येशू स्वयंले पनि के गर्नुभएको थियो, उहाँको शरीरको आमा बाबु हो नि त, तर पनि उहाँले भनेको कुरोहरू आज्ञालाई पालन गर्नुभएको थियो। Obedience in relations to their earthly parent भन्दछ। लुकाको पुस्तक 2:51 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तब येशू तिनीहरूसँगै नासरत जानुभयो, उहाँले आफ्ना आमा बाबुले भनेको सबै कुरा मान्नुभयो भन्दछ। तर उहाँकी आमाले भने अझै त्यही कुरा मनमै राखिरहन् भने। छोरी मान्छेको नि धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ प्रियहरू। छोरी मान्छेहरूलाई परमेश्वरले त्यत्तिकै डिजाइन गर्नुभएको छैन, धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ। यस कारणले गर्दा जब यहाँ यो घटना तपाईँले पढ्दै जानुभयो भने त्यहाँ महत्त्वपूर्ण कुरोहरू पाउनुहुन्छ। हामी कतिजना यहाँ मान्दैनौँ, तर येशू स्वयंले मान्नुभयो, ओबिडियन्स हुनुभयो उहाँ। जस्ता आमाहरूले लानुभयो त्यतै नै उहाँ जानुभयो। Family in New Testament, Jesus teaching on the family and discipleship भन्दछ। येशू स्वयंले परिवारको बारेमा अनि चेलापनको बारेमा शिक्षा दिएको कुरोहरू पाउँदछौँ। लुकाको पुस्तक 14:26 तपाईँ मैले पढ्यौँ भने, यदि कोही मानिस मकहाँ आउन इच्छा गर्छ भने मलाई भन्दा अधिक उसको बाबु आमा, पत्नी, छोराछोरी, दाजुभाइ तथा दिदीबहिनीलाई प्रेम गर्छ भने त्यो मानिस मेरो चेला हुन सक्दैन, किनभने मानिसले आफ्नो जीवनलाई भन्दा बेसी मलाई धेरै प्रेम गर्नुपर्छ। अब इन्ट्रेस्टिङ कुरा आइरहेको छ प्रियहरू। किन येशूले यो कुरोहरू भन्नुभयो? जब उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो, यदि कोही म कहाँ आउने इच्छा गर्छ भने डिसाइपलसिपको बारेमा उहाँले सिकाउँदै हुनुहुन्थ्यो। फ्यामिली एन्ड डिसाइपलसिप फरक छ प्रियहरू। तर येशूले किन भन्नुभएको होला, यदि म कहाँ आउने इच्छा कोही गर्दछ भने मलाई भन्दा अधिक उसको बाबु आमा, पत्नी, छोराछोरी, दाजुभाइ तथा दिदीबहिनीलाई प्रेम गर्छ भने त्यो मानिस मेरो चेला हुन सक्दैन। किन भन्नुभयो? यहाँ उल्टो कुरो भइरहेको छ। अघि हामीले पढ्यौँ परिवार चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो, तर यीशुले यहाँ उल्टो भइरहेको छ। किन भन्नुभयो होला? वाइ? कुनै पनि मानिस आफ्नो जीवनलाई भन्दा बेसी मलाई धेरै प्रेम गर्नुपर्छ। ऊ चेला हुनुको लागि चाहिँ मलाई भन्दा, परिवारलाई भन्दा मलाई धेरै प्रेम गर्नुपर्छ। किन यीशुले भन्नुभयो? यीशुलाई थाहा थियो primary loyalty must be to God the Father भन्दछ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। शरीरको परिवारहरूमा धेरै रेजेक्सनहरू हुँदछ, अथवा चेला हुनुको लागि त्यत्तिकै कठिनाई कुरो थियो भनेको। चेला हुनुपर्छ भने यदि कोही मलाई पछ्याउने इच्छा गर्छ भने उसले आफ्नो बाबु आमालाई त्याग्नुपर्छ। उहाँको त्यो इच्छा थियो। त्यो चाहिँ किन भन्दा कठिनाई कुरो थियो। चेला हुनु त्यत्तिकै सजिलो थिएन। उहाँले त्यो अनुभव पाउनु भएको थियो। यस कारणले गर्दा उहाँकै आत्मिकी कुराहरू रेजेक्सन हुन्छ भनेर उहाँले चाहिँ यो कुरोहरू बताउनु भएको कुरो हामी पाउँदछौँ। अब आउनुहोस् हामी पावलको बारेमा हेर्नेछौँ। पावलले कस्तो टिचिङ परिवारलाई दिनुभएको थियो, अब हामी यो बारेमा हेर्नेछौँ। चिल्ड्रेन इन पावल टिचिङ भन्दछ। छोराछोरीहरूलाई पावलले कस्तो भन्दै हुनुहुन्छ? As for the Old Testament, होइन, जब पुरानो करारमा तपाईँले मैले पढ्यौँ भने disobedience towards one parent is put the same level as treason, राजद्रोही अथवा आइडल वर्सिप भन्दछ। नयाँ पुरानो करारमा चाहिँ के भनेको छ भने आमा बाबुले भनेको मानेन भने त्यो छोराछोरी चाहिँ मूर्ति पूजा गरेको जस्तै हो अथवा राजद्रोही जस्तै हो भन्दछ। तर नयाँ करारमा आएर चाहिँ आमा बाबुको आज्ञालाई उल्लङ्घन गर्यो भने अन्तको दिनको चिन्ह हो भन्दछ। किन होला? त्यस्तै हो भन्दछ। किनभने मर्कुसको पुस्तकले भन्दछ 13:12 तपाईँ मैले पढ्यौँ भने दाजुभाइहरूले दाजुभाइहरूलाई मार्ने, विश्वासघात गर्ने गर्छ, बाबुहरूले आफ्नै छोराछोरीप्रति विश्वासघात गर्नेछ अनि मार्नेछ, छोराछोरीहरू पनि आफ्नै आमाबाबुको विरोधमा उठ्नेछन् अनि तिनले आमाबाबुलाई मार्नेछन् भन्दछ। हेर्नुहोस् त, नयाँ करारमा यसरी यो भनेको छ, यदि हामीले आफ्नो आमा बाबुलाई आज्ञा पालन गर्न छोड्यौँ भने चाहिँ एउटा अन्तको दिनको चिन्ह जस्तै हुन्छ अरे। किनभने त्यतिखेर यस्तो हुन्छ, छोराछोरीहरू आमा बाबुको विरोधमा आउँछ, दाजुभाइहरू दाजुभाइको विरोधमा उठ्छ, दाजुभाइहरू आमाहरूको विरोधमा उठ्छ। अनि दोस्रो तिमोथीको पुस्तक 3:1 र 2 भन्दछ, यो याद गर, अन्तिम दिनहरूमा आपतको समय हुनेछ। ती दिनहरूमा मानिसले आफूलाई र पैसालाई मात्र माया गर्नेछ, तर अहङ्कारी, घमण्डी र अर्कालाई गाली गर्ने गर्छ हुन्छन्। मानिसहरूले आफ्ना मातापिताका आज्ञा पालन गर्ने छैनन् अनि कृतज्ञ बन्ने छैनन्। ती परमेश्वरले मन पराउनु हुने मानिसहरू हुने छैनन् भन्दछ। यस कारणले गर्दा आमा बाबुले भनेको आज्ञा पालन गर्नुपर्ने रहेछ हामीले। अन्तको दिनको चिन्ह जस्तै हुन्छ अरे। यदि हामीले आमा बाबुले भनेको कुराहरू मानेन भने, आज्ञा पालन गरेन भने, आफ्नो आफ्नो बाटोतिर हिँड्यो भने, यहाँनिर पुरानो करारमा भने एउटा आइडल वर्सिप गरे जस्तै, तर नयाँ करारमा चाहिँ आएर के भन्दो रहेछ भन्दा यो चाहिँ यदि हामीले डिसओबिडियन्स आमा बाबालाई गऱ्यो भने the end time is coming soon भने जस्तै। हालेलुया। धेरै महत्त्वपूर्ण वचन छ प्रियहरू। एपोस्टल पावलले भन्दै हुनुहुन्छ, consider children obedience to vital भन्नुहुन्छ। आफ्नो छोराछोरीहरूले आफ्नो आमा बाबुलाई आज्ञा पालन गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो भन्दै हुनुहुन्छ। हालेलुया। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। एपिसीको पुस्तक 6:1 र 2 ले भन्दछ, बालक हो प्रभुले चाहेको जस्तो आफ्नो आमा बाबुले भनेको मान भन्दछ। त्यो बाहेक गर्नु पर्ने राम्रो कुरो यही हो। धर्मशास्त्रले भन्छ तिमीहरूले आफ्ना आमा बाबुको आदर गर्नुपर्छ। यो पहिलो आज्ञा हो, यसमा प्रतिज्ञा पनि छ भन्दछ। त्यो प्रतिज्ञा हो, तब तिम्रो हरेक कुराले ठिक हुन्छ, संसारमा तिमीले लामो आयु पाउनेछ भन्दछ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। अपोस्टल पावलले भन्दै हुनुहुन्छ आमा बाबुलाई चाहिँ के गर्नु पर्यो? उहाँको आज्ञा पालन गर्नु पर्यो, आमा बाबुलाई आदर गर्नु पर्यो। हामी छोराछोरीलाई जिम्मेवार दिनुभएको छ, हुर्काउनु भयो, उहाँहरूले बढाउनु भयो। अनि यस कारणले गर्दा तपाईँ नि मैले उहाँको आज्ञा पालन चाहिँ हामीले गर्नुपर्दछ। आमा नयाँ करारमा विशेष गरी आफ्नो आमा बाउलाई आज्ञा पालन गर्नु भनेर नि 5वटा ठाउँहरूमा साइटेड गरेको छ। तपाईँले पाउनुहुन्छ त्यहाँनिर। कहाँ कहाँ पाउनुहुन्छ भने मत्तीको पुस्तक 15:5, 19:19, मर्कुस मत्ती नै, मर्कुस 7:10 अनि 10:19 अनि लुका 18:20 पाउनुहुन्छ तपाईँले। आमा बाउलाई आदर गर्नुपर्छ। The commandment to honor one parents cited 5 times in New Testament भन्दछ। हालेलुया। अब हेर्नुहोस् प्रियहरू, children responsibility towards their parents do change once they establish their own family भन्दछ। जब छोराछोरीले हुर्केर ठुलो हुन्छ नि, आफ्नो परिवार आफै बनाउँछ नि, त्यतिखेर ठुलो परिवर्तन हामी देख्दछौँ। यस कारणले गर्दा सुरुमा चाहिँ तपाईँले मैले के गर्नुपर्छ भने आफ्नो आमा बाउले भनेको कुराहरू मान्नुपर्छ। जब हामी मान्छौँ, जब हामी पनि जिम्मेवार व्यक्ति बन्छौँ, धेरै फरक हामी पाउँदछौँ। आफू पनि परिवार सम्हाल्ने व्यक्ति हुन्छौँ त्यतिखेर। यस कारणले गर्दा तपाईँले मेरो जिन्दगीलाई खेर नफाल्नु। रेस्पोन्सिबिलिटी के हो? हाम्रो कर्तव्य। नानीहरूले के गर्नुपर्छ आफ्नो आमा बाबुलाई? जब तपाईँले मैले आफ्नै परिवार सम्हाल्छौँ नि, इस्टाब्लिस गर्छौँ नि, त्यतिखेर मात्रै हामी थाहा पाउँछौँ प्रिय। अहिले थाहा पाउँदैनौँ। अहिले नै हामी बिग्रियौँ भने हामीले आफ्नो परिवार सम्हाल्न सक्दैन। अहिले चाहिँ तपाईँले म नबिग्रिकन राम्रो बन्नुपर्छ, जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो। आमेन। अहिले नै बिग्रियो भने कसरी सम्हाल्न सक्छ हामीले परिवार? सक्दैन। Father and importance of fatherhood in Paul teaching. पावलले शिक्षा दिएको छन्, बाबा भइसकेपछि के गर्नुपर्छ, बाबाको जिम्मेवार के हो, बाबाले के गर्नुपर्छ, कस्तो टिचिङ गर्नुपर्छ, कसरी हुर्काउनुपर्छ, पावलले पनि सिकाएको कुरोहरू हामी हेरौँ अब एकचोटि। एपिसीकै पुस्तकमा 6:5-4 ले भन्दछ, पावलले भन्दै हुनुहुन्छ, पिता हो आफ्ना बालकहरूलाई के गर, रिस नउठाऊ, तिनीहरूलाई प्रभुको शिक्षा र तालिममा हुर्काऊ भन्दछ। उहाँले यो भन्नुभएको कारण किन रिस नउठाऊ भनेको चाहिँ किन होला? कहिलेकाहीँ त हामीले तालिम दिनु हुर्काउनुको लागि यसो लठीचार्ज पनि गर्नुपर्छ, तर रिसै नउठाऊ भनेको चाहिँ कारण किन होला? जब हामी प्यारलल यो कलासीको पुस्तकलाई अध्ययन गर्दछौँ, यहाँ भनेको छ, पिताहरू तिमीहरूका बालकलाई निराश नबनाऊ, यदि तिमीहरू खुसी पार्न कठिन परे तिनीहरूलाई चेष्टा छाड्ने छैन। अथवा आउनुहोस्, अब यहाँनिर रिस नउठाउनु भनेको कारण चाहिँ के हो भने नि, जब हामी रिसाउन थाल्छौँ, दुष्टले काम गर्नु थाल्छ, अनि त्यहाँ धेरै ठुलो के हुन्छ, समस्या उत्पन्न हुन्छ। यस कारणले गर्दा पावलको टिचिङमा हामी पाउँछौँ, पिता हो आफ्ना बालकहरूलाई रिस नउठाऊ भनेको कारण चाहिँ के गर्छ, रिसले जब रिस उठ्नु थाल्छ हामीलाई, अनि त्यहाँदेखि दुष्टले हामीलाई के गर्न थाल्छ, काम गर्न थाल्छ, अनि त्यो रिसले चाहिँ ठुलो एउटा मृत्युमै पुर्याउँदछ। अनि हुनसक्छ भने सकेसम्म चाहिँ प्यारेन्टिङ असल तरिकाले गर भनेको। खुसी बाउहरूलाई चाहिँ पावलको टिचिङमा हामी पाउँछौँ, प्राइमेरी रेस्पोन्सिबिलिटी दिनुभएको छ, डिसिप्लिन गर्नुपर्छ बाउहरूले है। अनि आमाहरूले चाहिँ के गर्नु पर्यो भन्दा स्पेन्ड मोर टाइम भन्दछ पावलको शिक्षामा। परिवारसँग चाहिँ छोराछोरीसँग चाहिँ आमाहरूले चाहिँ समय धेरै बिताउनुपर्छ। अनि बाउहरूले चाहिँ के गर्नु पर्यो भन्दा अनुशासनमा छोराछोरीलाई राख्नु पर्यो। हालेलुया। आमाहरू चाहिँ घरमै बसेर परिवारसँग समय बिताउनु पर्दछ। आज धेरैजना आमाहरू म देख्छु, यङ आमाहरू परिवारसँग समय बिताउँदैन। तर पावलले भन्दै हुनुहुन्छ, spend more time with your family. Hallelujah. अनि एपिसीकै पुस्तक 4:26 र 27लाई तपाईँले मैले पढ्यौँ भने, जब तिमी रिसाउँछौ त्यस दिनभरि नरिसाऊ, रिसले कुनै पनि पाप नगरोस् अनि दिनभरि नरिसाई बस भन्दछ। शैतानले जित्ने मौका नदेऊ भन्दछ। अघि मैले भनेको कारणले के भन्दै हुनुहुन्छ आमाहरूलाई, दिदीबहिनीहरूलाई, आउनुहोस् हामी हेर्नेछौँ। प्राथमिक आमा दिदीबहिनीको रोल चाहिँ के हो भन्दा नानीहरू जन्माउने अनि म्यानेजिङ the home भन्दछ। कसरी घरलाई चाहिँ सम्हाल्ने त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ दिदीबहिनीहरू, आमाहरू। पहिलो तिमोथीको पुस्तक 2:15 भन्दछ, स्त्रीहरू नानी जन्माउनेमा मुक्त हुन्छन्, तिनीहरू विश्वास, प्रेम अनि पवित्रतामा लागिरहे अनि उचित तरिकाले आत्मसंयममा लागिरहे तिनीहरूले मुक्ति पाउँछन् भन्दछ। अनि पहिलो तिमोथी 5:14 भन्दछ, यसकारण म चाहन्छु कि तरुणी विधवाहरूले विवाह गरून्, बालकहरू जन्माउन् र आफ्नो घरको देखभाल गरून्। यदि तिनीहरूले यसो गरे आफ्ना शत्रुले तिनीहरूको आलोचना गर्ने अवसर पाउने छैनन् भन्दछ। हालेलुया, आमेन। सबैले भन्नुहोस् आमेन। घरको रेखदेख गर्ने, बालकहरू जन्माउने, होइन? यो चाहिँ आमाहरूलाई दिएको, पुरुषले जन्माउन सक्दैन। The importance of older women mentoring younger women, होइन? यो शिक्षा पनि अब हामी अलिकति हेर्नेछौँ। अब अलिकति वृद्ध भएको आमाहरूले चाहिँ जवानी आमाहरूलाई चाहिँ टिचिङ गर्नुपर्ने रहेछ। किन गर्नुपर्ने रहेछ भन्दाखेरि अब हामी हेर्नुहोस्, मेन्टर गर्नु पर्यो। जस्तै हिजो हामी पास्टर रोयल र म अनि पास्टर च्यान थियौँ। हामी जवान भएको कारणले गर्दा हामीले सहायता माग्दै थियौँ। कसलाई सहायता माग्दै थियौँ भन्दा अलिक बुढो बुढो पास्टरहरूलाई सहायता माग्दै थियौँ। उहाँहरूको सेवकाईको अनुभव हामीलाई बाँड्नुहोस्, हामी पनि त्यो कुरोहरू गर्न चाहन्छौँ, होइन? होइन पास्टर हो? हामीले भन्दै थियौँ हामीले मेन्टर गर्नु, हामी केही जान्दैनौँ, हामी जवानी छौँ, यस कारणले गर्दा 30को एजको मात्रै छौँ, हामीलाई चाहिँ तपाईँहरूको आवश्यकता छ, तपाईँको एक्सपिरियन्सहरू चाहिँ हामीलाई बताउनुपर्छ तपाईँले भनेर हामीले सहायता मागिरहेको थियो। त्यही तरिकाले विशेष गरी जति पनि आमाहरू हुन्छ, वृद्ध अवस्थाको आमाहरू अथवा मिडल एजको आमाहरू, उहाँहरूले चाहिँ जवान आमाहरू, रिउमाहरू जस्तो, हाम्रो बहिनीहरू जस्तो, हाम्रो यस्तोहरू जस्तोलाई चाहिँ सिकाउनुपर्छ, मेन्टर गर्नुपर्छ। किन गर्नुपर्छ यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दा उहाँहरूको अनुभव चाहिँ तपाईँ नि मलाई आवश्यकता छ प्रिय। हालेलुया। कतिजना छोरी यङ वुमेनहरूले चाहिँ म पढेको छु, म जान्दछु, आफै गर्छु भन्ने गर्छ उनीहरू। त्यो होइन। हामीलाई मेन्टर चाहिन्छ, हामीलाई एउटा व्यक्ति चाहिन्छ जसले चाहिँ तपाईँ म नयाँ आमा, आज म र पास्टर रोयल हामी भाइ सुमन भर्खरै बाउ बनेको छौँ, हामीलाई पनि हाम्रो भेनाहरू जस्तो व्यक्तिको, हाम्रो बाउहरू जस्तो व्यक्तिको आवश्यकता छ। हामीलाई उहाँहरूले अलिकति मेन्टर गर्नुपर्छ। अनि यस्तै तपाईँ अनि मलाई परिवारमा यस्तो आवश्यकता हामीलाई हुँदछ। किन हुँदछ भन्दा म तपाईँहरूलाई पढेर म सुनाउँछु। पावलले पत्र लेख्दछन्, तीतसमा पावलले जब पत्र लेख्दछन्, duty of both older and younger Christian women भन्दछ। त्यहाँ पाउँछौँ हामी, त्यो पढौँ भने तीतस 2:3-5 सम्म तपाईँले मैले पढ्यौँ भने त्यहाँ पाउँछौँ, वृद्ध स्त्रीहरूलाई पनि आफ्ना जीवन मार्गमा पवित्र रहन सिकाऊ, तिनीहरूले अर्काको विरोधमा कुरा गर्नु हुँदैन अनि ज्यादा दाखरस पिउने बानी गर्नु हुँदैन। वृद्धहरूलाई भनेको कुरा है, दाखरस भनेको चाहिँ वाइनहरू, रक्सीहरू खानु हुँदैन भनेको। अनि ती स्त्रीहरूको लागि के राम्रो हुन्छ त्यो कुरा सिकाऊ। ती प्रकारले तिनीहरूले जवान स्त्रीहरूलाई आफ्ना पति र बालकहरूलाई माया गर्न सिकाउनु पर्छ। तिनीहरूलाई बुद्धिमानी र पवित्र हुन आफ्नो घरको ख्याल राख्नु, आफ्ना पतिहरू पनि दयालु अनि आज्ञाकारी हुनु भनी सिकाउनै पर्छ। यस्तो स्थितिमा परमेश्वरले हामीलाई दिनुभएको शिक्षाको बारेमा कुनै आलोचना हुने छैन भन्दछ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। अब हेर्नुहोस् है, वृद्ध अवस्थाको भएको आमाहरूलाई अनि जवान भएको आमाहरूलाई चाहिँ पावलले यस्तो टिचिङ दिँदै हुनुहुन्छ कि वृद्ध अवस्थामा भएकोहरूले धेरै दाखरस खानु हुँदैन अरे। बुढेसकालमा चाहिँ यस्तो पिउने काम गर्छ नि त छोरी मान्छेहरूले, होइन? हाम्रो क्रिस्चियन फ्यामिलीमा त त्यो हुँदै हुँदैन, तर पनि त्यस्तो परिस्थितिहरू आयो भने गाह्रो अप्ठ्यारो हुन्छ भनेको छ। अनि तिनीहरूले अर्कोको विरुद्धमा कुरा गर्नु हुँदैन, अनि ज्यादा दाखरस पनि पिउने बानी पनि गर्नु हुँदैन भन्दछ। Older women must be treated with respect भन्दछ। अनि जवान आमाहरूले वृद्ध आमाहरूलाई आदर गर्नुपर्छ। तपाईँ नि मलाई यो शिक्षा परमेश्वरले दिँदै हुनुहुन्छ। उहाँहरू आदरको योग्यको हुनुहुन्छ। म पनि आमा हो, तपाईँ पनि आमा हो भनेर हामी सिधै युद्ध गर्नु, फाइट गर्नु हुँदैन। उहाँहरू आदर, हामीले जवान आमाहरू जति हुनुहुन्छ तपाईँहरू, older women must be treated with respect भन्दछ। किन भन्दा चाहिँ पहिलो तिमोथीको पुस्तक 5:1 र 2 भन्दछ, आफूभन्दा ठुला मानिसहरूसँग रिसाएर नबोल्नु, तर तिनीहरूसित आफ्नो पितालाई जस्तै व्यवहार गर्नु, अनि साना मानिसहरूसित आफ्ना भाइहरूलाई झैँ व्यवहार गर्नु, ठुली स्त्रीहरूसित आफ्नी आमालाई झैँ व्यवहार गर, अनि साना सानाहरूसित बहिनीहरूलाई जस्तै शुद्ध मनले व्यवहार गर भन्दछ। हालेलुया। अब यहाँ मैले भनेको कारण चाहिँ के भन्दा ठुली स्त्रीहरूसित आफ्नी आमालाई झैँ व्यवहार गर भन्दछ। यो यङ वुमेनहरूलाई शिक्षा यही हो, आफ्नो आमालाई जस्तै वृद्ध भयो आमाहरूलाई व्यवहार गर्नु पर्दो रहेछ। यो चाहिँ फ्यामिली टिचिङ हो। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। अनि पावलले यङ्गर वुमेनलाई के भन्दै हुनुहुन्छ भने women include lover of their husband and children भन्दछ। जवान आमाहरूले चाहिँ, जवान जतिजना आमा तपाईँहरू बन्दै हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो श्रीमानको लागि अनि छोराछोरीको लागि चाहिँ एउटा विशेष गरी लभर बन्नुपर्ने रहेछ। हुनसक्छ जसरी भए पनि कसरी माया गर्ने, उसलाई सेल्फ कन्ट्रोल गर्नु पर्यो। जवानहरूले, जवान आमाहरूले होइन, जवान स्त्रीहरूले सेल्फ कन्ट्रोल गर्नु पर्यो अनि प्योर हुनु पर्यो। पावलले यही टिचिङ दिँदै हुनुहुन्छ। Worker at home and kind, एकदमै घरमै काम गर्ने पर्नु, अनि हुनसक्छ भने एकदमै आज्ञाकारिता बन्नु पर्यो, दयालु हुनु पर्यो, अनि subject to their own husband भन्दछ। आफ्नै श्रीमानको लागि मात्रै तपाईँहरू बन्नुपर्छ, अरूलाई तपाईँले अरूसँग लाग्नु हुँदैन भनेको अर्को भाषामा भन्नुपर्दा छोरी मान्छेहरूलाई, जवानहरूलाई यो शिक्षा छ। विशेष गरी वृद्ध आमाहरू त यस्तो हुँदैन, तर पनि जवानहरूलाई विशेष गरी subject to their own husband. आज कति समाजमा हामी यस्तो घटनाहरू देख्छौँ, आफूसँग श्रीमान हुँदा हुँदै पनि हामी पराई श्रीमानहरू रोजिरहेको हुन्छौँ, होइन? यस कारणले गर्दा पावलले भन्दै हुनुहुन्छ आफ्नै श्रीमानसँग खुसी हुनु। Role and responsibility in household according to the scripture है। यो सायद सेकेन्ड लास्ट स्लाइड हो। अब हाम्रो कर्तव्यहरू के हो भने बाइबलको वचन आधारको कर्तव्यहरू बाउहरूले के गर्नुपर्छ? बाउहरूले चाहिँ प्रोभाइड फर फ्यामिली चिल्ड्रेन भन्दछ। हुनसक्छ भने बाउहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ निभाउनु पर्यो, जे कुरोहरू छ त्यो कुरोहरू चाहिँ दिनु पर्यो, काम गरेर मेहनत गरेर प्रोभाइडर बन्नु पर्यो। तपाईँ नि म चाहिँ खाने कुरा, ल्याउने कुरा, ती सबै जति पनि चाहिने कुरोहरू चाहिँ हामीले दिनुपर्छ। यो चाहिँ बाइबल आधारितको कुरोहरू। दोस्रो कोरिन्थीको पुस्तक 12:14 तपाईँले पाउनुहुन्छ यो कुरो। अनि पालन पोषण गर्नु पर्यो बाउहरूले। अनि अर्को कुरो भन्नुपर्दा डिसिप्लिन पनि सिकाउनु पर्यो। हालेलुया। अनुशासनमा राख्नु पर्यो। यो चाहिँ बाइबलको वचन आधारको कुरोहरू छ प्रियहरू। अनि आमाहरूलाई के दिएको छ जिम्मेवार भन्दा राइजिङ अफ चिल्ड्रेन, मदरहुड, नानीहरूलाई हुर्काउने काम तपाईँ अनि मैले गर्नुपर्छ। अनि म्यानेजिङ the home भन्दछ। हालेलुया। घरको देखभाल आमाहरूले नै गर्नुपर्छ। तपाईँले देखभाल गर्नु भएन भने अरू कसैले गर्दैन। कसले गर्ने? घर सफा छैन, बाउ काम गरेर आउँछ, बाउ त काम गर्नु जानु पर्यो नि त। अमेरिकामा चाहिँ अब त्यस्तो हुँदैन होइन, पालै पालै गर्नु पर्यो तपाईँ अनि मैले। बाउले प्रोभाइड गर्छ, सबै कुरो ल्याइदिने कामहरू गर्छ, अनि डिसिप्लिन सिकाउने काम गर्छ छोराछोरीलाई। अनि आमाले चाहिँ नानीहरूलाई हुर्काउने काम गर्नु पर्यो। अनि जहिले पनि घरको सुरक्षा आमाले गर्नुपर्छ। यो चाहिँ बिब्लिकल टिचिङ हो प्रियहरू। अनि यसै गरी छोराछोरीले के गर्नुपर्छ भने ओबिडियन्स टु the parent भन्दछ। जहिले पनि आज्ञाकारिता बन्नु पर्यो, आमा बाउको आज्ञाकारिता बन्नु पर्यो, आमा बाउले भनेको मान्नु पर्यो। अनि care for parents in old age भन्दछ। बुढो अवस्थामा जब आमाहरू जानुहुन्छ त्यतिखेर तपाईँ नि म छोराछोरीले चाहिँ आमा बाउको रेखदेख गर्नु पर्यो। यदि हामीले रेखदेख गरेन भने कसले गर्ने होइन? नर्सिङ होमले गर्ने?
यस कारणले गर्दा हामीलाई जिम्मेवार परमेश्वरले दिनुभएको छ। यो चाहिँ बाइबलको वचन आधारको कुराहरू हो। हालेलुया। अब म विशेष गरी अन्तिम भर्स म पढ्दैछु अनि म अन्त गर्दछु। यहोशूले भन्दै हुनुहुन्छ यहाँ प्रियहरू, परिवारलाई यहोशूले भन्दै हुनुहुन्छ, तर हुनसक्छ तिमीहरू परमप्रभुको सेवा गर्न चाहँदैनौ, कसलाई सेवा गर्छौ त्यो तिमीहरूले निर्णय लिनुपर्छ। के तिमीहरू तिमीहरूका अगुवाहरूले युफ्रेटिस नदीको पारिपट्टि बस्दा पुजेका झुटा देवताहरूको सेवा गर्छौ अथवा यो भूमिमा बस्ने एमारी मानिसहरूको देवताको सेवा गर्छौ? तिमीहरू आफैले चुन्नुपर्छ, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया। आज यहोशूले भने जस्तै तपाईँ नि मैले पनि म र मेरो घरानाले चाहिँ के गर्ने? परमेश्वरको सेवा गर्ने। फ्यामिली एन्ड मिनिस्ट्री यही हो। हालेलुया।